विभिन्न मुलुकमा देखिएको नोभेल कोरोना भाइरसको संक्रमणको कारण यतिबेला नेपाल लगायत विभिन्न देशहरूले उच्च सतर्कता अपनाएको छ। छिमेकी राष्ट्र चीनको वुहान सहरबाट सुरु भएको भनिएको नोभेल कोरोना भाइरस जनावरबाट मानिसमा सरेको भनिए तापनि कुन जनावरबाट सरेको हो भनी यकिन भने गर्न सकेको छैन। कोरोना समूहका अन्य भाइरससँग नमिल्ने भएकोले विश्व स्वास्थ्य सङ्गठनले यसलाई नोभेल कोरोना भाइरसको नाम दिएको छ। कोरोना भाइरस विभिन्न भाइरसहरूको समूह हो, जुन मानिस लगायत स्तनधारी प्राणीमा यसले श्वासनली तथा स्वास्थ्य समस्याहरू उत्पन्न गर्छ। हाच्छिउँ गर्दा, खोक्दा, श्वास प्रश्वास तथा मुखबाट निस्कने थुकका छिटाहरूबाट नोभेल कोरोना भाइरस सरिरहेको बताइएको छ। डब्लुएचओको अनुसार कुल सङ्क्रमितमध्ये 40 वर्षमाथिको 72% रहेका छन् भने 64% पुरुष रहेका छन्। सास फेर्न असजिलो हुने, 100 डिग्री फरेनहाइटभन्दा बढी तीव्र ज्वरो, बान्ता, पखाला जस्ता समस्या निरन्तर 48 घण्टा भन्दा बढी देखिए तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। नोभेल कोरोना भाइरसबाट व्यक्ति आफैले सावधानी अपनाउँदा बच्न सकिने चिकित्सकहरूले बताएका छन्। खास गरी सरसफाइमा ध्यान दिने, भिडभाडमा नजाने, मास्क लगाउने, बिरामीलाई छोए साबुन पानीले हात धुने गरेमा बच्न सकिने बताइएको छ। छिमेकी मुलुकमा यसको अवस्था डरलाग्दो रहे पनि नेपालमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। केही दिनअघि चीनको वुहानबाट नेपाल भित्रिएका एक नेपाली विद्यार्थीमा नोभेल कोरोना भाइरसको संक्रमण देखिए पनि अहिले स्वास्थ्य सामान्य रहेको जनाइएको छ।